कोठा खाली छ भन्दाखेरि उहाँले जात सोधी सोधी विभेद गर्ने, कोठा दिने कि नदिने भनेर चाहिँ निर्णय गर्नुहुन्छ। जब दलित समुदायको हो, मधेसी हो भन्ने थाहा पाइसकेपछि घरबेटीले कोठा नदिने अभ्यास देशभरकै सहरहरूमा भइरहेको छ।
को लागि पनि कोठा पाइराख्नु भएको छैन। दिपाजीको मुद्दा यो राष्ट्रिय मुद्दा हो। अहिलेको सरकारले ध्यान दिनुपर्ने कुरा हो। दलहरूले चुनावको बेलामा ठुलो एजेन्डा बनाउँछन्, जातीय विभेद हामी अन्त्य गर्छौँ भन्छन्, व्यवहारमा अहिलेसम्म अन्त्य भएको छैन। गफ मात्रै गरे नेताहरूले, भाषण मात्रै गरे, काम गरेनन्, व्यवहारमा उतारेनन्।
र अर्को कुरा चाहिँ जुन परम्परागत जातीय विभेददेखि डिजिटलाइजेसन जुन कास्ट डिस्क्रिमिनेसन भइरहेको छ त्यसकै विरुद्धमा यो देशको घरबेटीलाई तिम्रो मनको कोठामा चाहिँ दलितहरूलाई चाहिँ बस्ने ठाउँ छ कि छैन, यो देशमा चाहिँ यो नेपाली समाजमा दलित, मधेसी, अपाङ्गता भएका व्यक्तिहरूलाई विभेदरहित समाजमा यो सहरमा बस्ने अधिकार छ कि छैन भनेर सरकार कोठा खाली छ भनेर चाहिँ गम्भीर मानवताको सवालमा, सामाजिक न्यायको सवालमा, मानव अधिकारको सवालमा चाहिँ गम्भीर प्रश्न ल्याएर चाहिँ सडकमा आज 88औँ दिनसम्म चाहिँ सत्याग्रह धरना शान्तिपूर्ण रूपमा चाहिँ गर्दै आएको।
अहिले पनि जातीय विभेद छ, ठुलो यो एउटा राष्ट्रिय रोग हो, यो महारोग हो हाम्रो देशमा। यसको अन्त्यको लागि दिपाजीले चालेको कदम अत्यन्त साहसी, अत्यन्त प्रभावकारी छ। उहाँले जुन हिम्मत र साहस गर्नुभएको छ त्यसलाई म समर्थन गर्न आएको दिपाजीलाई।
कथित गैर दलितले चाहिँ विभेद पालेर बस्नु भएको छ र दलित समुदायले भोगिराख्नु परेको छ भनेपछि जसको कारणले गर्दाखेरि आजसम्म पनि दलित समुदायले चाहिँ एउटा जातकै आधारमा कोठा समेत मात्र पनि पाउँदैनन् भने यो नेपाली समाजको चेतना कहाँ छ त?
यो एजेन्डा भनेको मेरो पनि एजेन्डा हो, यो देशको एजेन्डा हो। र म दिपाजीलाई साक्षी राखेर, हाम्रो विनोद पहाडीजी पनि हुनुहुन्छ, उहाँलाई साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि अब माइतीघर मण्डलामा बसेर मात्रै हाम्रो समस्या समाधान हुँदैन। यसको लागि हामीले चाल्न पर्ने कदमहरू अरू सशक्त र प्रभावकारी हुन पर्यो र हाम्रा देशका दलितहरूले जुन पीडा भोगिराखेका छन् त्यसको अन्त्य हुनु पर्यो, व्यवहारमै एक्सनमा अन्त्य हुनु पर्यो।
कसले गर्दाखेरि यो जाति विभेद रहिरह्यो? यो त सामाजिक अपराध हो नि। नेपालको संविधानले जातीय विभेदलाई सामाजिक अपराध हो र यो जाति विभेद गर्ने मान्छेहरू चाहिँ अपराधी हुन् भनेर चाहिँ भनिसकेपछि त यो अपराधलाई चाहिँ पालेर बस्ने, त्यही अभ्यास गर्ने, जात सोधी सोधी विभेद गर्नेहरूको चेतना कुन जमानामा छ?
अब बोलेर होइन, मैले लेखेर होइन, संविधानमा त लेखाएको छ, के गर्ने लेखेर? आज उहाँलाई कति पीडा छ, दलितहरूलाई कति पीडा छ, कति विभेद छ, कति अन्याय छ, कति अत्याचार छ, कति शोषण छ दलितमाथि। गाउँ गाउँमा गएर हेर्नुहोस् न, म त भुक्तभोगी हुँ।
वास्तविक समस्या समाजमा छ हैन? तपाईको समाजसँग माग हो कि तपाईको सरकारसँग माग हो?
राज्यसँग हो, सरकारसँग हो, किनकि हिजोकै दिनबाट चाहिँ यो
सरकारले विभेद गरेको छैनन्, कानुन त विभेद छैन समाजमा।
सरकार नै प्रमुख यसको कारक हो, किनकि हिजो नै यो कानुन बनाएर नेपाली समाजमा तिमीले जातीय विभेद गर भनेर कथित उपल्लो जात बनाइदियो, कसैलाई छुत बनायो, कसैलाई चाहिँ अछुत बनायो, कसैलाई जातीय विभेद भोग, तिमीहरूले यदि जातीय विभेद भोगेन भने तिमीहरूलाई पनि गोर्खे लट्ठी लगाउँछौँ होइन, कसैलाई चाहिँ जातीय विभेद गर, तिमीहरू ठुलो जात हो, तिनीहरूलाई दबाऊ, चेप होइन, तिनीहरूलाई मार, त्यसपछि तिम्रोको भगवान खुसी हुन्छ, तिम्रो कुलदेवता खुसी हुन्छ भनेर यो भरम छर्ने र कानुनी रूपमा चाहिँ संस्थागत गरेको जातीय विभेद होइन त।
यो देशको सबैभन्दा ठुलो पार्टी राजसभाका सभापतिज्यूले माफी मात्रै गर्नु माग्नुभयो, खै जनताहरू सडकमै छन्।
माफी मागेर हुँदैन, काम गर्नु पर्यो। उहाँले त काम गर्ने अवसर पाउनु भएको छ, हामी सबैले उहाँलाई साथ दिन्छौँ। उहाँले काम गरे भइगयो नि, दिपाजीको मागलाई आएर उहाँले चाहिँ हस्ताक्षर गरेर यो माग पुरा गर्न सरकार तयार छ, पार्टी तयार छ, जनता तयार छ भनेर भने भइगयो नि।
सम्भवतः तपाईँ पनि युवा हुनुहुन्छ, जेनजी पुस्ताकै हुनुहुन्छ। अहिले जेनजी पुस्ताको सरकार पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। उहाँहरूले गर्नुपर्ने कामहरू गर्नु भएको छ कि भएको छैन? तपाईँ यसरी आउनुपर्ने कारण चाहिँ के हो?
यस्तो हो, यो समाजमा चाहिँ आज मात्रै भएको समस्या होइन, यो हिजोदेखि नै जुन हामीले 3500 4000 वर्ष अगाडिदेखिकै यो समस्या हो, जुन पहिलाका सरकारहरूले एउटा जातीय विभेद विरुद्ध कानुनी व्यवस्था गराउनु भएको छ। जुन कानुनी व्यवस्था भइरहँदा पनि समाजमा जातीय विभेद यथावत रहिरह्यो र यो सहर, यो राजधानीले चाहिँ नयाँ नयाँ जातीय विभेद गाउँलाई चाहिँ सिकाउँदैछ। अहिले यो सहरमा डिजिटलाइजेसन, कास्ट डिस्क्रिमिनेसन भइसक्यो। अहिले जुन विद्यमान कानुन छ त्यसले दण्डित गर्न नसक्ने खालको अवस्था छ।
म त भन्न चाहन्छु अब त हामीले बोल्ने नै होइन क्या, हामीले धेरै बोल्यौँ, अब काम गर्ने हो। त्यसैले म तपाईँहरू जस्तो एउटा सज्जन सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू बिहानदेखि बेलुकासम्म माइतीघर मण्डलामा बसेर जसरी जनताको एजेन्डा उठान गरिरहनु भएको छ नि, तपाईँहरूको एजेन्डा भनेको हामी सबैको एजेन्डा हो।
तर पनि सञ्चारकर्मीहरूले आज यो एजेन्डा राष्ट्रिय एजेन्डा बनायो, दिपाजीको एजेन्डा। दिपाजीले अगाडि सारेको एजेन्डा भनेको 3 करोड नेपाली जनताको एजेन्डा हो। यो दलितहरूलाई आज हामीले छ नि यत्तिकै छ नि साँच्चीकै अहिले समाजमा छोड्ने हो भने झन् ठुलो पीडा हामीले भोग्नुपर्छ। त्यसले उहाँहरूलाई त हामीले साथ दिने हो, सहयोग गर्ने हो, समर्थन गर्ने हो, उहाँहरूसँगै हामी अगाडि बढ्ने हो, दिपाजीसँगै। म त यी तपाईँलाई थाहा छ, यी दिपाजीलाई साथ दिनलाई यहाँ यो लिएर बसेको छु। किन भन्दाखेरि यो मुद्दालाई अब हामीले निष्कर्षमा पुर्याउनुपर्छ, यत्तिकै छोड्नु हुँदैन विनोदजी। यो मुद्दा जबसम्म निष्कर्षमा पुग्दैन, माइतीघर मण्डलाबाट सुरु भएको दिपाजीको यात्रा सिंहदरबार पुग्छ।
तपाईँको पहल कस्तो रहन्छ?
मेरो पहल सकारात्मक रहन्छ।
त्यसो भएको भएर अहिले जुन जेनजी पुस्ता भन्नुभन्दा पनि अहिले जुन बालेन्द्र नेतृत्वको सरकारले यो सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ एउटा युवा भइसकेपछि जुन पहिलाको सरकार जुन एउटा ट्राडिसनल एउटा परम्परागत रूपमा चाहिँ उहाँले जातीय विभेदलाई चाहिँ निर्मूल बनाउनुभन्दा पनि एउटा कानुनलाई देखाउने तर जातीय विभेद छैन भन्ने खालको चाहिँ उहाँहरूले त्यस्तो खालको एउटा देखाइराख्नु भएको थियो प्रवृत्ति। र अहिलेको सरकारले त्यो प्रवृत्ति देखाउनु हुँदैन, किनकि यो जातीय विभेद भनेको त यो त मानवता विरुद्धको, मानवाधिकार विरुद्धको अभ्यास हो, यो क्रियाकलाप हो, यो चाहिँ चेतना हो। त्यसो भएको भएर यसलाई अन्त्य गर्नुपर्छ। अहिलेको युवा जुन भनिराख्नु भएको छ, यो युवाले नै गर्ने हो। झन् युवाहरू कस्तो भयो भन्दाखेरि यो जातीय विभेद छ र यो समाजमा यहाँ किन आएको हो भन्ने खालको प्रश्न हुन्छ। यो प्रश्न भन्नुभन्दा पनि जातीय विभेद छ, अहिलेका बालेन्द्र नेतृत्वको सरकारले अन्त्य गर्नुपर्छ। र हामी चाहिँ जुन यो सरकार कोठा खाली छ भनेर यो सामाजिक न्यायको पक्षमा बोलिरहेका छौँ, यो सामाजिक सवालमा चाहिँ एउटा गम्भीर प्रश्न उठाइरहेका छौँ। यो प्रश्नको समाधान गर्ने भनेको सरकारले हो। यसलाई हामीले चाहिँ समस्या मात्र ल्याएका छैनौँ, समाधान पनि ल्याएका छौँ। हाम्रा माग छिटोभन्दा छिटो सम्बोधन गर्यो भने यो चाहिँ जातीय विभेद अन्त्य गर्न सकिन्छ। तपाईँ हामी युवाले नै गर्ने।
लाखौँ दलितहरूको जनप्रतिनिधित्व गर्दै खगेन्द्र सुनार लगायतका, रिमा विश्वकर्मा लगायतका सांसदहरू अहिले सांसद भवनमा कुर्लिराख्नु भएको छ होइन? यसमा तपाईँहरूको मुद्दा समावेश भएको छ कि छैन, के देख्नु भएको छ पछिल्लो समयमा?
खगेन्द्र सुनारले अब दलितको मुद्दाहरू सदनमा पुगेपछि बोल्छन् जस्तो लाग्छ?
होइन, पहिला त बोलेको यही माइतीघर मण्डलामा बोल्दा
सडकमा उहाँले बोल्नुभयो त्यो जायज छ। सडकसम्म बोल्ने कुरा त प्रचण्डले पनि बोल्नै भएको हो, केपी ओलीले पनि बोल्नै भएको हो, माधव नेपालले पनि बोल्नै भएको हो, अनि शेरबहादुर देउवाले पनि त बोल्नु भएको। उहाँहरूको मुद्दा के छ र? मुद्दा त यही दलित समुदायको महिला मधेसीहरूको मुद्दा बोकेर उहाँहरू चाहिँ सदनमा पुग्ने, प्रधानमन्त्री हुने, मन्त्री हुने काम त उहाँले गर्नुभयो।
भनेपछि दलित समुदायलाई भर्याङ बनाइयो भन्ने हो।
दलित समुदायले चाहिँ हरेक जो कोहीले पनि यहाँ भर्याङ बनाउने, मुद्दा उठाउने, त्यसपछि जब जब उहाँहरू सांसद मन्त्री हुनुहुन्छ त्यसरी नै यहाँ सडकमा चाहिँ छोड्ने, फेरि चाहिँ त्यो पितको आवाज चाहिँ सडक के भन्छन् सडकमा नै छोड्ने गरेर उहाँहरूको त्यस्तो खालको प्रवृत्ति देखिरहेको छ। त्यसकै अभ्यास हाम्रा माननीय खगेन्द्रज्यूले पनि गर्नुभएको छ। त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। उहाँले 60 लाख दलितहरूको मात्रै प्रतिनिधित्व होइन, 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसलाई चाहिँ एउटा समुदायसँग चाहिँ जोड्नु हुँदैन।